एकजना मात्रै 11 वर्षको नानी जसले दुईजना भाइ बहिनीहरूलाई पालेर बस्नुभएको छ। यही दुःखदायी खबर तपाईँहरू माझमा जोडेका थियौँ।
त्यतिखेर मलाई यस्तो पिर लाग्थ्यो, आमाको याद आएर रोथेँ, ओछ्यानमै सुतेर रोथेँ। त्यही बेला के पनि थिएन भोक लागेर, अनि दिदी भोक लाग्छ भन्यो, के पनि थिएन। तर बजैसित जाम आएको भनेको थिएँ, अनि तल पनि अनि माथि तल बजैले दिनुभएको थियो, अनि खाएँ, यिनीहरू पनि सुतेको थिएँ। अनि त्यो
घरमा बस्दा ठिक थियो कि यहाँ बस्दा ठिक छ?
यहीँ बसेर ठिक लाग्यो मलाई।
किन रुन लाग्यो त फेरि? के भयो? के भयो भन त? मम्मी बाबाको याद आयो? के भयो भन न, किन रोयो भन त? बोल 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 न। खुसीले हो, सबै बिर्सिदेऊ, घरतिरको कुरा छोडिदेऊ। बाबाले फेरि अर्को बिहे गरेर जानुभएछ होइन, अब के गर्नु? कहाँ जानुभयो बाबा?
इन्डिया।
अर्को बिहे गर्नुभयो फेरि।
अँ।
अब चिन्ता नगर न, तिमीहरू त खुसी छौ नि जेसुकै भयो नि होइन?
अँ, हामी खुसी छौँ।
खुसीले नै रोको, खुसीले नै रोको।
हजुर।
हजुर।
बाबाले जाम भन्नु भएन इन्डियातिर त्यो के के बेच्नको लागि?
जानु त भन्नु भएन, भने पनि म जाने थिइनँ।
एकदम। अब के गर्ने?
अब पढ्ने, आफ्नो आफ्नो लाइफ।
बनाउने। आँखा त टिलपिल टिलपिल भयो त किन?
खुसी लागेर।
खुसी लागेर हो। धेरै दुःख भोगेको छ नि सानै उमेरमा पनि है। इन्डियाको कुन ठाउँमा गएको थियो अरे बाबु?
म गुडगाउँ, नौअड्डा, फरिदाबाद गएको थिएँ।
के काम गर्थ्यो अरे त्यहाँ?
त्यहीँ मालाहरू बेच्थेँ, कहिले घरै बस्थेँ डेरामा।
है। तर आँसु त आँसु नै हो, तर आँसुको पनि कति फरक अर्थ हुँदो रहेछ दर्शकहरू। हिजो नानु रुँदै गर्दाखेरि हामीलाई दुःख लागेको थियो, हामी पनि रोएका थियौँ, तर आज नानुहरू रुँदै गर्दाखेरि हामीलाई खुसी लागेको छ। कति फरक छ नि त्यो आँसुको अर्थ पनि। हामीले चाहेको पनि त यही थियो नि अन्तत। सोचेको थियो यहाँ आउँछ भनेर शर्मिलाले, यस्तो ठाउँ पाइला भनेर सोचेको थियो?
सोचेको थिएन।
थिएन है। कसरी भयो थाहा छ नि सबै कुरा। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज खुसीको खबर तपाईँहरू माझमा जोड्दैछु। हुन त हामी कहिले दुःखका भिडियो सामग्रीहरू तपाईँहरू माझमा जोड्छौँ, फेरि हजुरहरूले नै साथ सपोर्ट गर्नुहुन्छ र फेरि खुसीका खबरहरू ल्याउँछौँ। अत्यन्तै खुसी लाग्छ तपाईँहरूको यो सहयोगी मन देख्दै गर्दाखेरि। फेरि पनि यो विषयमा जो जसले साथ दिनुभएको छ सुरुमै हार्दिक सम्मानसहित नमन गर्न चाहन्छु र आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। केही समय अगाडि, झन्डै 1-1.5 वर्ष अगाडि तपाईँहरू माझमा अत्यन्तै दर्दनाक भिडियो सामग्री मैले प्रस्तुत गरेको थिएँ कि सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका भित्रैबाट एकजना मात्रै 11 वर्षको नानी जसले दुईजना भाइ बहिनीहरूलाई पालेर बस्नुभएको छ। आमा कहाँ जानुभयो थाहा छैन भने बाबाले एकजना भाइलाई लगेर इन्डियातिर जानुभयो र सम्पर्कमा पनि हुनुहुन्न। यही दुःखदायी खबर तपाईँहरू माझमा जोडेका थियौँ। खानेकुरा थिएन, लाउने कुरा थिएन, समग्रमा भन्नुपर्दा अत्यन्तै बिजोगको अवस्थामा नानीहरू हुनुहुन्थ्यो। यही कुरा सार्वजनिक गरेसँगै धेरै दर्शकहरूले हामीलाई साथ सपोर्ट गर्नुभयो, आर्थिक रूपमा सहयोग पठाउनु भयो। कतिपय ठाउँबाट त प्रत्यक्ष आफै आएर नानीहरूलाई भेटेर सहयोग गरेर पनि जानुभयो भने विशेष गरेर हामीलाई चिन्ताको विषय यो थियो कि नानी बाबुहरूलाई हामीले गर्ने केही सहयोग त आवश्यक थियो नै, त्यो गऱ्यौँ पनि, तर त्यो सहयोग केही समयपछि सकिएर जान्छ र फेरि अवस्था उस्तै हुन्छ। समग्रमा यी नानी बाबुहरूको भविष्य निर्माण गर्ने एउटा शिक्षा, त्यसको लागि र बसाइको हिसाबले पनि एकजना 11 वर्षको नानीले आफ्नो लागि त छँदैछ, भाइ बहिनीको लागि पनि गर्नुपर्ने उमेरको हिसाबले पनि धेरै असम्भव देखिने काम निरन्तर रहिरहन कदापि सक्दैन थियो। त्यसकारणले पनि हामी कुनै संस्थामा अथवा विशेष गरेर होस्टलमा राखेर पढाउन सकेको खण्डमा धेरै राम्रो हुने थियो भनेर पनि अपिल गरेका थियौँ। र यही अपिललाई अमेरिकामा रहनुभएको डम्बर खनाल सरले मनैदेखि हामी गर्छौँ भनेर हामीसँग प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यो सँगै सहकार्य गर्न जुट्नुभयो मङ्गल सुब्बा सर, त्यसै गरी रबिन नेउपाने सर, त्यसै गरी खड्ग सिंह खड्का सर, त्यसै गरी राम थापा सर र नयाँ साथी पनि अहिले पछिल्लो समयमा नयाँ साथी पनि जोडिनु भएको छ, यदु कुइकेल, उहाँहरू जोडिनु भएको छ। उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले नै अत्यन्तै चासो राख्नुभयो तिनजना नानी र बाबुहरूको विषयमा। र हामीले दोस्रोचोटि आएर भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। त्यति बेला बाबा पनि सँगै हुनुहुन्थ्यो र बाबाले आफूले नसक्ने हामी माझमा जानकारी गराउनु भएको थियो। उहाँले म केही गर्न सक्दिनँ भन्ने कुरा गर्नुभएको थियो। अलिकति दुःख पनि लागेको थियो, अलिकति रोगी पनि हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ, उमेरको हिसाबले पनि स्वाभाविक जस्तो पनि लागेको थियो। तर बाबाको विषय अहिले सुन्दै गर्दा अत्यन्तै दुःख पनि लागेको छ। बाबाले फेरि अर्को बिहे गरिसक्नुभएछ र अहिले इन्डियातिर जानुभएछ। र बाबासँगै जो इन्डियामा जानुभएको भन्ने बाबु हुनुहुन्थ्यो, बाबु पनि हामी दोस्रो भिडियो निर्माण गर्दै गर्दा घरमा भेट्यौँ र भिडियो निर्माण गर्दै गर्दा बाबु पनि उही हालतमा देख्दै गर्दा डम्बर सरहरूले तिनजना नानीहरूको बारेमा जिम्मेवारी ल्याउँदै गर्दा नानीहरूको भविष्य निर्माणको लागि उहाँहरू जोड्दै गर्दा बाबुको चाहिँ के गर्ने त, बाबुको निमित्त पनि हामीले दोस्रो भिडियोमा अपिल गरेका थियौँ। र भिडियो हेरिसकेपछि सुजा मास्के दिदी जो अमेरिकामै हुनुहुन्छ, उहाँले बाबुको निमित्त म छु भनेर आफ्नो सहयोगी मन, सहयोगी हातलाई हामीसम्म जोड्नु भएको छ। र चारै भाइनाले अब राम्रो शिक्षा पाउँदैछन्, राम्रो ठाउँमा बसेका छन्। अत्यन्तै खुसीको कुरा छ। आज मैले विशेष गरेर चैत्रसम्मको अथवा यो शैक्षिक सत्रको कति खर्च हुन्छ यी सबै कुरा त दिल्लीराम सर हुनुहुन्छ, उहाँ र डम्बर सरहरू बिचमा सहमति सल्लाह भइसकेको अवस्था छ र हामी माध्यम बनेका छौँ। हामी पहिलो चरणको सहयोगसहित अथवा नानीहरूलाई जुन खर्च हुन्छ त्यो रकम हस्तान्तरण गर्ने गरी आएका छौँ भने डम्बर सरहरूले नानीहरूको लागि यो जाडोको समय पनि छ, स्कुलको ड्रेसहरूको लागि त उहाँले छुट्टै पैसा स्कुललाई नै हस्तान्तरण गर्नु भन्नुभएको छ, त्यहाँबाट छँदैछ। अरू जुन आवश्यक पर्छ कपडाहरू, त्यो कपडाहरू पनि हामी लिएर आएका छौँ। यो केही समयपछि नानीहरूलाई हस्तान्तरण पनि गर्नेछौँ। यी सबै कुरा गर्नुभन्दा पछिल्लो अवस्था के छ त, यो थोरै कुरा गर्छु र त्यसपछि हामी सहयोग अथवा रकमलाई हस्तान्तरण गर्नेतर्फ लाग्नेछौँ। शर्मिला नानी,
यहाँ आएकोमा धेरै खुसी लागेको छ।
ए
सबै जतिजना हुनुहुन्छ उहाँले हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद छ तपाईँहरूलाई। हामी त्यो माया पाउनलाई हामीलाई धेरै खुसी लागेको छ, तर यहाँ बस्नलाई पनि धेरै खुसी लागेको छ।
घरमा बस्दा ठिक थियो कि यहाँ बस्दा ठिक छ?
यहीँ बसेर ठिक लाग्यो मलाई।
किन रुन लाग्यो त फेरि? के भयो, के भयो भन त? मम्मी बाबाको याद आयो? के भयो भन न, किन रोयो भन त? बोल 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 न। खुसीले हो, सबै बिर्सिदेऊ, घरतिरको कुरा छोडिदेऊ। बाबाले फेरि अर्को बिहे गरेर जानुभएछ होइन, अब के गर्नु? कहाँ जानुभयो बाबा?
इन्डिया।
अर्को बिहे गर्नुभयो फेरि। अब चिन्ता नगर न, तिमीहरू त खुसी छौ नि जेसुकै भयो नि होइन?
अँ, हामी खुसी छौँ।
खुसीले नै रोएको, खुसीले नै रोएको।
हजुर।
हामी नआएको भए चाहिँ दुःख हुन्थ्यो होला है। दुःख त थियो नि जति पनि होइन, अब त त्यो दुःख छैन नि,
छैन, खुसी छौँ हामी।
सबैले पढिरहेछ, सबैले पढिरहेछ।
हजुर।
अब रुने होइन है, रुन हुँदैन होइन नानु? तिमी त एकदम गफाडी नि छ नि, फेरि मलाई थाहा छ नि होइन? ल गफ लगाऊ त अलिकति, कस्तो लागेको छ यहाँ आउँदा?
राम्रो।
राम्रो लागेको छ? हो, ल सिधा बसेर बसेर अनि चार भाइजना नै एकै ठाउँमा छ, खुसी छ नि होइन?
तर हुन्छ।
अनि बाबु बाबुले पनि अब यहीँ पढ्न पायो, सँगै पढ्न पायो, बाबु पनि खुसी छ होइन?
हजुर।
बाबाले जाम भन्नु भएन इन्डियातिर त्यो के के बेच्नको लागि?
जानु त भन्नु भएन, भने पनि म जाने थिइनँ।
एकदम। अब के गर्ने?
अब पढ्ने, आफ्नो आफ्नो लाइफ।
बनाउने। आँखा त टिलपिल टिलपिल भयो त किन?
खुसी लागेर।
खुसी लागेर हो। धेरै दुःख भोगेको छ नि सानै उमेरमा पनि है। इन्डियाको कुन ठाउँमा गएको थियो अरे बाबु?
म गुडगाउँ नौअड्डा फरिदाबाद गएको थिएँ।
के काम गर्थ्यो अरे त्यहाँ?
त्यहीँ मालाहरू बेच्थेँ, कहिले घरै बस्थेँ डेरामा।
है, दुःख थियो नि। अहिले यहाँ के गर्नुपर्छ?
अहिले यहाँ बस्ने खाने पढ्ने त्यही हो।
त्यही नै हो। सोचेको थियो यहाँ आउँछ भनेर शर्मिलाले, यस्तो ठाउँ पाइला भनेर सोचेको थियो?
सोचेको थिएन।
थिएन है। कसरी भयो थाहा छ नि सबै कुरा?
तपाईँ आइसकेपछि धेरै कुरा थाहा भयो। अमेरिकाबाट अङ्कल आन्टीले सहयोग गरेर थाहा भयो त्यो, तर अझै कुरा अनि थाहा हुन छ सुस्तरी सुस्तरी।
दर्शकहरू, हामी इलाइट सेकेन्डरी बोर्डिङ स्कुलमा छौँ र नानीहरू यहीँको होस्टलमा हुनुहुन्छ, यहीँ पढ्नुहुन्छ। कति खुसी हुनुहुन्छ। त्यो खुसीमा पनि आँसु आउँछ, दुःखमा पनि आँसु आउँछ। तर आँसु त आँसु नै हो, तर आँसुको पनि कति फरक अर्थ हुँदो रहेछ दर्शकहरू। हिजो नानु रुँदै गर्दाखेरि हामीलाई दुःख लागेको थियो, हामी पनि रोएका थियौँ, तर आज नानुहरू रुँदै गर्दाखेरि हामीलाई खुसी लागेको छ। कति फरक छ नि त्यो आँसुको अर्थ पनि। हामीले चाहेको पनि त यही थियो नि अन्तत। सहयोग आफ्नो ठाउँमा धेरैले गर्नुभएको छ, फेरि पनि सहयोगी मनहरूलाई नै सम्मान व्यक्त गर्न चाहन्छु। र इलाइट र अहिले नानीहरू रहनुभएको इलाइट सेकेन्डरी बोर्डिङ स्कुलको फाउन्डर पनि हुनुहुन्छ दिल्लीराम निरौला सर, स्वागत गर्छु।
धन्यवाद। मेरो नाम दिल्लीराम शर्मा निरौला हो।
हजुर
म यस इलाइट आवासीय माध्यमिक विद्यालयको सञ्चालक, फाउन्डर, संस्थापक हो।
हजुर
र यो सप्तरङ्गी कार्यक्रम जुन तपाईँहरू मार्फत यहाँ हामीहरूमा हाम्रो सम्पर्कमा तपाईँहरू आउनुभयो, त्यसबाट हामीहरूले यी बच्चाहरूको बारेमा जानकारी प्राप्त गऱ्यौँ र यिनीहरूलाई अब हाम्रो तर्फबाट पनि अब पुरै हामीले त गर्न सकेनौँ, केही हदसम्म हाम्रो तर्फबाट यिनीहरूलाई सुरुको अवस्थामा सहयोग गरेका छौँ।
हजुर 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 हजुर
उनीहरूलाई अब सुरु सुरुको अवस्थामा बेड बिस्तरादेखि लिएर जुत्ता चप्पलदेखि लिएर सबै कुराहरूको अभाव थियो, त्यो हामीबाट चाहिँ करिब करिब हामीहरूले सुरुको अवस्थामा पुरा गरिदियौँ।
हजुर हजुर हजुर
त्यसपछि अमेरिकाबाट डम्बर खनालज्यू लगायत सुजा मास्के लगायत अन्य तीनजना सहयोगी हातहरूले हामीसँग सम्पर्क गरेर केही नगन्य रकम अब
हजुर हजुर। अहिले यदु सर पनि जोडिनु भएको छ, चारजना हुनुभएको छ।
यदु सर पनि त्यहाँ जोडिनु भएको रहेछ। उहाँहरूबाट मसँग त डम्बर सरको प्रत्यक्ष सम्पर्क भएको पनि छ।
हजुर
उहाँले चाहिँ ती नानी बाबुहरूसँग प्रत्यक्ष कुराकानी पनि गर्नुभयो। अनि कुराकानीको क्रममा चाहिँ अब तिमीहरूले राम्रो पढ, केही चिन्ता नगर, सहयोग हामी गर्छौँ, त्यहाँ सरलाई मैले भन्छु भनेर चाहिँ भन्नुभयो।
हजुर हजुर हजुर
केटाहरू पनि खुसी नै छन्, अहिले राम्रोसँग पढेकै छन्।
हजुर
अब अलिकति उनीहरूको जग कमजोर भएको कारणले गर्दा, बेस कमजोर भएको कारणले गर्दा अलिक ठुलो क्लासमा चाहिँ हामीले अहिले सुरुमै पढाउन सकेनौँ।
हजुर।
जे भए पनि अब हामी यसलाई क्रमिक रूपमा चाहिँ क्लास जम्प गर्दै भए पनि, अपग्रेडिङ गर्दै भए पनि हामी त्यसलाई चाहिँ कभर गरेर 18-19 वर्षको उमेरमा चाहिँ उनीहरूलाई एसईई परीक्षामा दिन मिल्ने चाहिँ वातावरण हामी तयार गर्छौँ भन्ने मेरो सोच छ।
अब हजुर अहिले एकछिन राख। हजुर हजुर
र यसको लागि यो तपाईँको कार्यक्रम मार्फत म सम्पूर्ण अमेरिकामा बस्ने हाम्रो डम्बर खनाल लगायत यदु सर लगायत रबिन सर, सुधा म्याडम सबैलाई मेरो तर्फबाट पनि यो सहयोग गरेर यी नानी बाबुहरूको भविष्य उज्जवल गराउनतर्फ सोचिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। दर्शकहरू, शर्मिला नानु र शर्मिला नानुका तीनजना भाइ बहिनीको विषयमा मलाई लाग्छ अब तपाईँहरूलाई जानकारी गराइराख्नु पर्दैन, सबै कुरा थाहा नै छ। उहाँहरूको अब उज्जवल भविष्य निर्माण पनि हुँदैछ। इलाइट सेकेन्डरी बोर्डिङ स्कुलमा उहाँहरू यहीँ बस्नुहुन्छ, यहीँ पढ्नुहुन्छ, यहीँ खेल्नुहुन्छ। अब जे हुन्छ सबै यहीँ नै हुन्छ। अत्यन्तै खुसीको कुरा छँदैछ।
सरसँग पनि म कुरा गरिहालेँ। डम्बर सरहरूले पठाउनु भएको यो शैक्षिक सत्रको रकम पनि मसँग छ भने उहाँहरूले नानीहरूको लागि पठाउनु भएको कपडाहरू पनि मसँग छ। यो अब हस्तान्तरण गर्नतर्फ लागिरहेका छौँ र सुजा दिदीले अहिले व्यस्तताको कारणले गर्दाखेरि नानुहरूको निमित्त लाग्ने जुन खर्च छ उहाँको तर्फको रकम चाहिँ पठाइसक्नु भएको छ, तर हामीले यहाँ निकालेर अहिले नै हस्तान्तरण गर्न चाहिँ सँगसँगै सकेनौँ। हामी सरको खातामा चाहिँ त्यो रकमलाई पठाइदिनेछौँ। त्यो भन्दै अहिले चाहिँ नानुहरूको लागि डम्बर सरको तर्फबाट आएको सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु। दर्शकहरू, मैले यो सहयोग रकम हस्तान्तरण गर्नुभन्दा अगाडि थोरै कुरा जानकारी गराउन चाहन्छु र यो चलिरहेको शैक्षिक सत्रको रकम मैले हस्तान्तरण गर्दैछु भने अर्को सत्रदेखि उहाँहरूले सहयोग रकमलाई सिधै सरलाई पठाउनुहुनेछ अथवा स्कुलको खातामा पठाउनुहुनेछ र हामी बिचबिचमा आएर फलोअप चाहिँ नानुहरूको अवश्य पनि गर्नेछौँ र त्यसको लागि सुजा दिदी, डम्बर सर सबै मिलेर त्यो रकमलाई एकमुष्ट रूपमै पछि पठाउनुहुनेछ भने अहिले चाहिँ यो सुरुवात भएर पनि सँगसँगै गर्न नसकिएको मात्रै हो। सुजा मास्के दिदी, डम्बर खनाल सर, त्यसै गरी Mangal Subba sir, Rabin Neupane sir, Khadga Singh Khadka sir, Ram Thapa sir, Edu Kuikel sir हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै डम्बर खनाल सरको तर्फबाट आएको यो शैक्षिक सत्रको स्कुलको, होस्टेलको लगायत विविध खर्च जुन छ नानुहरूको लागि युनिफर्मका कुराहरू पनि छन्, त्यसको रकम 1,08,000 रुपियाँ रहेको छ। यो 1,08,000 रुपियाँ म दिल्लीराम सरलाई हस्तान्तरण गर्दैछु। र दर्शकहरू, स्कुलको लागि 1,08,000 रुपियाँ जुन हिसाब निस्केको थियो त्यो चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ भने नानुहरूको लागि, बाबुहरूको लागि सरहरूले कपडाको लागि विशेष गरेर जाडोको र जुन अतिरिक्त हुन्छ स्कुलको ड्रेस बाहेक पनि लगाउनुपर्छ, त्यसको लागि चाहिँ 28,000 रुपियाँ पठाउनु भएको थियो। र 2,000 चाहिँ नानुहरूको लागि होइन चाहिन्छ, आवश्यक पर्छ केही कुराहरू, सरहरूलाई भन्ने कुरा पनि हुँदैन कतिपय कुराहरू, त्यसको लागि चाहिँ 2,000 रुपियाँ दिनु भन्ने कुरा गर्नुभएको थियो। 28,000 चाहिँ जुत्ता कपडाहरूको लागि भनेर पठाउनु भएको थियो, तर हाम्रो 26,000 मात्रै खर्च भयो कपडाहरू, 2,000 त्यहाँबाट पनि रह्यो र त्यो 2,000 डाइरेक्ट दिन भन्नुभएको र यो बाँकी रहेको 2,000 समग्रमा 4,000 चाहिँ म शर्मिला नानुलाई दिँदैछु। यो चाहिँ आवश्यकता पर्दाखेरि नानुले खर्च गर्नेछ, बहिनीको लागि, भाइहरूको लागि, आफ्नो लागि है। तर यो मिठाई खाने कि के गर्ने हो होइन है, होइन आवश्यक पर्दाखेरि अति आवश्यक पर्छ नि त्यो चिज, केही चाहिहालेपछि त फेरि सरलाई भनिहाल्ने होइन, तर केही अलि हुन्छ नि हामी यो गर्छौँ भन्ने हुन्छ, त्यसमा चाहिँ यो रकम खर्च गर्ने है। ल
फुल बुटे सारी सपोकी पारी पछ्यौरी मलमल भो, खुसीमा बसी तिमीलाई हेर्दा यो मेरो हलचल भो। कान्छीको केश फिन्जारी एछ मैकोरी बाटी गरिदिउ कि, रेशमी जुठो उडै जाऊ उम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ। धन्यवाद।
ल मिठो गीत गायो। के भन्ने उद्देश्य छ पछि गएर?
ठुलो भयो भने सहयोग गर्नेहरूलाई,
ए अरूलाई सहयोग गर्ने है। ल राम्रो विचार है। बाबुको चाहिँ के छ हाल? ठिक छ नि, खुसी छ नि है? दिदीले दाइले कतिको माया गर्नुहुन्छ अचेल?
धेरै।
पहिला नि गर्नुहुन्थ्यो है। खुसी छैन तिमी?
छ।
खुसी छ।
तिमीहरूलाई खाना बस्न अप्ठ्यारो त भएको छैन, सुत्न अप्ठ्यारो त भएको छैन है।
तिमीलाई पनि गीत गाउन आउँछ? नानुले गीत गाउँछ? तिमीले गाउँछ होला। ल गीत गाइदेऊ एउटा, एउटा गीत गाइदेऊ त। ल ल गाऊ, गाऊ त। गाउन चाहिँ गाउँछ तर ल लजाए जस्तो छ हो। ल शर्मिलालाई चाहिँ गीत गाउन आउँछ? ल गाइदेऊ एउटा। के भन्न आउँछ? नाच्न आउँछ?
हल्का हल्का आउँछ नाच्न, त्यति आउन्न।
ल सिक्ने अझै पनि है। जे होस् खुसी छ नि, यहाँ केही समस्या छैन नि होइन? केही समस्या भयो भने कसलाई भन्ने?
छैन। सर।
सरलाई भन्ने है। ल ठिक छ, हामी पनि बेला बेलामा आउँछौँ है। अब यो चाहिँ सबै राख्ने, सबै छ, राख्ने ठाउँ पनि छ, सबै छ होइन,
हिफाजत गरेर
छ।
सबै छ।
राख्नु है बाबु ल।
अब हामी के गर्छौँ, बिदा हुन्छौँ। हामी सबै खुसी छौँ नि भनिसक्यो, सबै भइसक्यो। अब बिदा हुँदाखेरि नि खुसी साथ नमस्कार गरेर बिदा हुने है त। ल सबैले नमस्कार गरौँ, हामी सबैलाई हेर्दै हुनुहुन्छ है।
नमस्कार।
ल नमस्कार,
नमस्कार। नमस्कार।
नमस्कार।
नमस्कार। दर्शकहरू, हामी यस्तै खुसीको खबर तपाईँहरू माझमा जोड्न चाहन्छौँ सप्तरंगी ओझेलका खबर मार्फत। धेरै कुरा भन्न आवश्यक छैन। आजको यो खुसीको भिडियो सामग्रीबाट म हरिश्रम बोहरा पनि बिदा हुन चाहन्छु। नमस्कार।